नमस्कार सबैलाई। आज हामी तपाईहरूलाई लिएर आएका छौँ काठमाडौँ उपत्यकाको एउटा सुन्दर गन्तव्य चन्द्रगिरी। आजको यात्रा केवल गन्तव्यसम्म पुग्ने मात्र होइन, प्रकृतिसँग जोडिने, साथीहरूसँग रमाउने र जीवनका यादगार पलहरू सङ्कलन गर्ने यात्रा पनि हो। बिहानको ताजा हावा, हरियालीले ढाकिएका डाँडाहरू र साथीहरूको उत्साहसँगै हाम्रो हाइकिङ सुरु हुन्छ। सुरुवातदेखि नै बाटोभरि हाँसो, रमाइलो र सकारात्मक ऊर्जाले भरिएको माहौल थियो। कहिले उकालो, कहिले ओह्रालो, कहिले साँघुरा गोरेटो त कहिले जङ्गलबीचका बाटाहरू पार गर्दै हामी अगाडि बढिरहेका थियौँ। हाइकिङको सबैभन्दा सुन्दर पक्ष भनेकै गन्तव्यभन्दा पनि यात्रा आफै हो। बाटोभरि देखिने हरियाली, चराहरूको मधुर आवाज, चिसो हावा र प्रकृतिको शान्त वातावरणले मनलाई साँच्चैकै आनन्दित बनाइरहेको थियो। सहरको व्यस्त जीवनबाट केही समय टाढा बसेर यस्ता पलहरू बिताउनु आफैमा एउटा फरक अनुभव रहेछ। बीचबीचमा हामीले विश्राम पनि गऱ्यौँ, रमाइला कुराकानी गऱ्यौँ, नाच्यौँ, हाँस्यौँ र धेरै सुन्दर सम्झनाहरू क्यामेरामा कैद गऱ्यौँ। साथीहरूसँगको यात्रा किन विशेष हुन्छ भन्ने कुरा यस्ता क्षणहरूले अझ राम्रोसँग महसुस गराउँछन्। जति जति माथि उक्लिँदै गयौँ, त्यति नै वरिपरिको दृश्य झन् मनमोहक हुँदै गयो। अग्ला डाँडाहरू, हरियालीले भरिएका वन, टाढासम्म फैलिएको काठमाडौँ उपत्यकाको दृश्य र खुला आकाश, यी सबैले हाम्रो थकानलाई क्षणभरमै बिर्साइदियो। प्रकृतिले दिएका यस्ता दृश्यहरू शब्दभन्दा धेरै सुन्दर हुन्छन्। यसरी नै हामीहरू अब रमाइलो गर्दै, आफ्नो एक्सपिरियन्सहरू साटसाट गर्दै, यो प्रकृतिको सुन्दर दृश्यहरूलाई अवलोकन गर्दै अघि बढिरहेका छौँ हाम्रो गन्तव्यतर्फ। र हामीहरूको अनुभव एकदमै रमाइलो भयो र अगाडि हामीहरूसँग एकजना भाइहरू पनि भेट हुनुभयो। उहाँहरूसँग नि हामीले रमाइलो कुराकानी गऱ्यौँ अनि उहाँहरू पनि हामीहरूसँग सहयात्रा गर्न आउनुभयो र हामी नाच्दै गाउँदै अघि हाम्रो यात्रामा अघि बढिरह्यौँ। हजुरहरू देख्न सक्नुहुन्छ हामीहरूले कति रमाइलो गर्दैछौँ। एउटा गीतमा डान्स गर्दै हामीहरू अघि बढिरहेका छौँ। जीवन भनेको यस्तै हो, हाँसी खुसी बिताउनुपर्छ रमाइलो गरेर। यो जीवन भनेको केही पलको लागि मात्रै हो, त्यसैले सधैँ खुसी हुनुपर्छ। र मैले लाइफबाट सिकेको पनि यही हो, सधैँ आफू नि खुसी हुने, अरूलाई पनि खुसी दिने। जिन्दगी भनेको क्षणभङ्गुर छ, कहिले सकिन्छ थाहा नै हुँदैन। त्यसैले गन्तव्य जतिसुकै टाढा भए पनि यात्रा गर्न कहिले छोड्नुहुन्न। जीवन एउटा यात्रा हो र यात्रा गर्ने मान्छे एक दिन गन्तव्यमा अवश्य पनि पुग्छ। त्यसैले यात्रा गर्न चाहिँ छोड्नुहुन्न है साथीहरू। त्यसैले हामीहरू यात्रा गर्दै अघि बढिरहेका छौँ। हरेक यात्राले केही न केही पाठ सिकाउँछ र मैले यो यात्राबाट सिकेको पाठ चाहिँ के हो भन्दाखेरि जीवनमा हामीहरू कहिले पिकमा पुग्छौँ भने कहिले भ्यालीमा। त्यसैले पिक आयो भनेर मात्तिनु पनि भएन, भ्याली आयो भनेर आत्तिनु पनि भएन। यसको मतलब के हो भन्दा सिधा सिधा सुख भयो भनेर मात्तिनु पनि भएन र दुःख भयो भनेर आत्तिनु पनि भएन। फाइनली हामीहरू अब गन्तव्यमा आइपुगेका छौँ। अब हजुरहरूलाई हामीहरू यहाँको सुन्दर दृश्यहरू देखाउनेछौँ। यदि तपाईँ पनि प्रकृति प्रेमी हुनुहुन्छ भने, साथीहरूसँग गुणस्तरीय समय बिताउन चाहनुहुन्छ वा हाइकिङ मन पराउनुहुन्छ भने चन्द्रगिरीको यो रुट अवश्य एकपटक अनुभव गर्नुहोस्। यहाँको प्राकृतिक सौन्दर्य, ताजा वातावरण र रमाइलो पदयात्राले तपाईँलाई पक्कै निराश बनाउने छैन। यो घोडसवार गर्ने दुईजना दम्पति चाहिँ भारतीय पर्यटक हुनुहुन्छ। उहाँहरूले कति आनन्द लिइरहनु भएको छ, हजुरहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ।
आजको यात्रा यहीँ समाप्त हुन्छ। तपाईँलाई हाम्रो यो भ्लग मन परेको भए भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस् र यस्तै नयाँ नयाँ यात्रा तथा साहसिक अनुभवहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस्। Bye bye, see you again. अर्को भिडियोमा हामीहरू फेरि भेटौँला।